यति बेला हामी टोखा नगरपालिका स्थित यो साकेलामा छौँ र विशेष गरी आज यहाँ साकेलाको चहल पहल भइरहेको छ। आज यो साकेलाको दिन पनि हामी एउटा समसामयिक विषयमा कुराकानी गर्न लागिरहेका छौँ। कुराकानी गर्नका निम्ति आज हामीसँग हुनुहुन्छ यता सन्तोष राई हुनुहुन्छ भने यता सजना राई हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
धन्यवाद सर।
यता हाम्रो इच्छुबुङ पनि भनिन्छ, सजना पनि उहाँको चर्चित नाम चाहिँ इच्छुबुङ हो र उहाँ चाहिँ विशेष गरी धरान बस्नुहुन्छ। उहाँको घर चाहिँ धनकुटा भने हाम्रो सन्तोष राई त चिरपरिचितै हुनुहुन्छ। यता पटक पटक उहाँको अन्तर्वार्ता आइसकेको छ। बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 2 उहाँको घर, एलमर पोइन्टमा हुनुहुन्छ।
यो नम्बर पोइन्ट।
म अलिकति आज हर्क साम्पाङको प्रसङ्ग जोड्न चाहेँ। संयोगवश हिजो हर्क साम्पाङ धनकुटा जानुभएको थियो अनि धनकुटाको टुडी खेलमा चाहिँ हर्क साम्पाङ रेभोल्युसन टिम, स्वतन्त्र टिम घोषणा गर्नु दिएन छ। पछि एउटा होटलमा आएर चाहिँ गठन गर्नु पर्यो। त्यहाँ सन्तोषजी तपाईँ भन्नुहोस् के लाग्छ तपाईँलाई, त्यसपछि यो यही कुरो चाहिँ हाम्रो इच्छुबुङलाई पनि।
धन्यवाद सर प्रश्नको लागि। हर्क साम्पाङज्यू धनकुटामा गएर एउटा उहाँको आफ्नो दलको भनौँ न अथवा आफ्नो पार्टीको एउटा सङ्गठन निर्माण गर्ने क्रममा उहाँलाई जुन चाहिँ टुडिखेलमा त्यहाँ प्रतिबन्ध लगायो, यदि त्यो साँचो हो भने चाहिँ त्यो गलत हो सर। किन भन्दाखेरि अहिलेको परिप्रेक्ष्य समय भनेको चाहिँ लोकतान्त्रिक गणतन्त्र हो। यसमा सबै नेपाल अधिराज्यभरिका जति पनि हामी नेपालीहरू छौँ सबैले आफ्नो हक अधिकार अनुसार चाहिँ हामीले गठन गर्ने अधिकार छ। यदि त्यसलाई प्रतिबन्ध लगाएको हो भने चाहिँ त्यो गलत हो, त्यसो गर्नु हुँदैन।
प्रतिबन्ध भन्दा पनि त्यहाँ घोषणा गर्न नदिने, सम्मान मात्रै गर्ने, हर्क साम्पाङ टिम धनकुटामा बनाउन नदिने भन्ने कुरो भयो अरे।
त्यो भयो अरेमा आयो सर, तर यदि
होइन, त्यो गठन गर्नु पाएन, दिएन र तपाईँको होटलमा आएर गठन गर्नु पऱ्यो क्या। त्यो त 67 सदस्यीय टोली होटल आएर गठन गर्नु पऱ्यो, टुडी खेलमा गठन गर्नु दिएन।
त्यो हो भने यदि त्यसो हो भने त गलत गर्यो उहाँहरूले, उहाँले टोटल्ली गलत गर्नुभयो। त्यो उहाँलाई त्यो रोक्ने अधिकार छैन। उहाँहरूले पनि, उहाँ पनि हर्क साम्पाङ पनि एउटा आम नागरिक जस्तै हो। त्यसैले गर्दाखेरि सबैले जसले उहाँ मात्र नभएर जोसुकै भए तापनि यदि उहाँहरूले कसैले दलहरू गठन गर्नु इच्छा चाहना भयो भने उहाँहरूले गर्नु पाउनुपर्छ, उहाँलाई दिनुपर्छ।
होइन, त्यहाँनिर चाहिँ तपाईँको पार्टीको नेता कार्यकर्ता थुप्रै हुनुहुन्थ्यो, त्यस कारण तपाईँको उहाँहरूलाई असर पर्छ भनेर अथवा के कारणले दिएन भन्ने कुरो आयो क्या।
त्यो चाहिँ उहाँको राजनीतिक प्रकारले हेर्दाखेरि उहाँलाई त्यसको चाहिँ प्रतिशोध लिएको हो, उहाँलाई गर्नु नदिएको हो। यदि उहाँ आउनुभयो भने हामी सिद्धिन्छौँ भन्ने डरले पनि उहाँहरूले त्यो गरेको हुनसक्छ भन्ने मेरो अनुमान हो सर।
यता हाम्रो इच्छुबुङ हुनुहुन्छ, तपाईँ धरान बस्नुभयो, हर्क साम्पाङको सहरमा बस्नुभयो, तपाईँ धेरै समय बस्नुभयो, श्रमदान पनि जानुभयो होला है। हर्क साम्पाङले नजिकबाट चिन्नु भएको छ, भेट्नु भएको छ, निहाल्नु भएको छ होइन? कस्तो लाग्छ ठ्याक्क हर्क साम्पाङ?
उहाँ चाहिँ मलाई राम्रै लाग्छ। अनि अब एकदम अब विकास प्रेमी हुनुहुन्छ। आफैले पनि कतिचोटि हाम्रो अब हामीसँग अब काम गर्नुपर्छ भन्नुभएको, समाजको लागि, समाजको विकृति व्यतिथिको लागि हामीहरू अघि बढ्नुपर्छ भन्नुहुन्थ्यो। अनि तपाईँ अब सोसियल मिडियामा एकदम सक्रिय हुनुहुँदो रहेछ। अनि हामीले अब समाजको विकास गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। अनि त्यो अब हिजो टुडिखेलमा चाहिँ कार्यक्रमको लागि दिनु भएन भन्नुभयो, त्यो चाहिँ मलाई थाहा पनि थिएन। र म आफै धनकुटावासी भएकोले गर्दाखेरि चाहिँ मेरो भन्नु यति मात्र हो कि राजनीतिक विभेद उहाँले अब जसरी पोस्ट गर्नुभयो भन्नुभयो नि तपाईँले, अब दलको झोला बोक्न छोडौँ भनेर, त्यही हो, राजनीतिक विभेदै हो। हाम्रो चाहिँ धनकुटामा चाहिँ एकदम धेरै एमाले र काङ्ग्रेसको बहुमत भएको हजुर धनकुटा हो।
धनकुटा चाहिँ
अनि पहिचानमा पनि एकदम शून्य नै हो हाम्रो चाहिँ,
होइन, कतिपयले के भन्छन् भन्दाखेरि जस्तै प्रदेशको राजधानी पहिला धनकुटा माग गरिएको थियो, पछिबाट चाहिँ कोशी नामकरण गरियो, विराटनगर प्रदेशको राजधानी बनाइयो। अब धनकुटा प्रदेशको राजधानी नबन्नुको कारण पनि त्यही पार्टीको झोलेहरू त्यहाँ धेरै भएको कारणले, चम्चेहरू धनकुटामा धेरै भएको कारणले, स्वतन्त्र चाहिँ त्यहाँ मान्छे नभएको कारणले प्रदेशको राजधानी उता गयो। खिचातानी भयो त्यहाँनिर, एमाले र काङ्ग्रेस माओवादी खिचतानी तानातान हानाहान गरे होइन। त्यो कारणले जहाँ पार्टीको झोलेहरू चम्चेहरू बढी हुन्छ त्यहाँ विकास हुँदैन, भ्रष्टाचार मात्रै हुन्छ भनेर सामाजिक सञ्जालमा टिका टिप्पणी आयो। भनेपछि अहिले त्यो देखियो हो, तपाईँलाई त्यस्तो लाग्छ?
एकदम त्यस्तै हो। जहाँ पनि राजनैतिक विभेद हो। हाम्रो गाउँमा हेर्नुभयो भने अब आफ्नो मेरै आफन्तहरू पनि हुन्छ, सबै एमाले काङ्ग्रेस, एमाले एउटै घरमा पनि दाजुभाइ भएर त्यो एउटै घरमा पनि झगडा भएर चाहिँ एमाले काङ्ग्रेस। अब हस्बेन्ड वाइफ भयो भने श्रीमान श्रीमतीमा पनि कोही एमाले कोही काङ्ग्रेस, एउटै घरमा पनि त्यस्तो विभेद छ।
एउटै घरमा पनि
अनि पछिल्लो चुनावमा चाहिँ माओवादी एकजना उठ्नु भएको थियो। अन्त त्यहाँबाट सबै के छ एमाले काङ्ग्रेस त्यति मात्रै हो।
ए हजुर हजुर। जस्तै सन्तोषजी, अब अघि कुराकानी गरियो, पहिला धनकुटालाई प्रदेशको राजधानी हुनुपर्छ, सेन्टर हुन्छ भनिएको थियो होइन, यद्यपि पछि विराटनगर लग्यो।
हजुर सर, हजुर हजुर।
के सामाजिक सञ्जालमा उठेको त्यो जुन एउटा प्रसङ्ग छ नि, धनकुटामा धेरै पार्टीको झोले कार्यकर्ताहरू रहेछन्, त्यो कारणले तपाईँको उता लगेको रहेछ, उता बनाएको रहेछ, ठिकै पो गऱ्यो क्या भनेर पनि केही टिक्का टिप्पणी देखियो क्या सामाजिक सञ्जालमा, यस्तो कुराहरू गरेको सुनियो देखियो। तपाईँलाई यो हो जस्तो लाग्यो पछिल्लो समयको घटनालाई हेर्दाखेरि?
सर, राजधानीको विषयमा चाहिँ विराटनगर तपाईँको भौतिक रूपमा र त्यहाँको स्ट्रक्चर अनुसार चाहिँ भूगोलको रूपमा चाहिँ विराटनगर कदापि सुहाउने ठाउँ पनि होइन।
होइन होइन, त्यही त धनकुटाको माग गरिएको थियो, तर धनकुटामा धेरै पार्टीको कार्यकर्ता झोले चम्चे मासु भाते पेट्रोले हुक्के चिलिमे भएको कारणले चाहिँ तपाईँको उता विराटनगर लग्यो भन्ने
त्यसैले सर
त्यति साह्रो नभन्नु न,
क्या।
होइन, त्यो चाहिँ के
म चाहिँ छैन, म पनि धनकुटावासी हो, चित्त
सर, त्यसैले गर्दाखेरि चाहिँ मेरो पनि भनाइ चाहिँ के छ भने धनकुटामा बनाउनु पर्थ्यो, तर त्यसलाई बनाएन। त्यसमा चाहिँ केही न केही पार्टीगत हिसाबले पनि प्रायः जसो अब विराटनगर भनिसकेपछि विराटनगरमा चाहिँ अब वर्चस्व नेताहरू छ नि त टप टपमा, उहाँहरूले गर्दै उतातिर सारेको जस्तो मलाई लाग्छ। तर भूगोलको रूपमा हेर्दाखेरि चाहिँ सबैभन्दा सुइटेबल भनेको धनकुटै हुनुपर्थ्यो भन्ने चाहिँ मेरो पनि अडान हो। तर उहाँहरू अब आफ्नो आफ्नो पार्टीको नेतृत्वकर्ताहरूले जे जे गर्नु लगायो त्यसलाई नै उहाँहरूले मानेर सायद उहाँ विराटनगरले बनाएको जस्तो मलाई लाग्छ। धनकुटामा चाहिँ तपाईँको हर्क साम्पाङज्यूले जुन चाहिँ आफ्नो सङ्गठन गठन गर्नको लागि चाहिँ त्यहाँ एउटा काम गर्नु लाग्यो, त्यो चाहिँ
अन्ततगत तपाईँको अर्थ होटलमा आएर पनि 67 सदस्यीय टोली चाहिँ एउटा गठन गर्नुभएको छ।
ए
उहाँहरू चाहिँ तपाईँको हर्क साम्पाङको टिम चाहिँ टुडीखेलमै गठन गर्ने भनेर जानुभएको थियो, तर टुडीखेलमा चाहिँ हर्क साम्पाङलाई सम्मान मात्रै गर्ने, हर्क साम्पाङको टिमको गठन गर्न नदिने भन्ने सहमति गर्नुभएको रहेछ उहाँले।
जानुभएको थियो। ए
जस्तै यता हाम्रो इच्छु बुङ हुनुहुन्छ, हर्क साम्पाङले पछिल्लो समयमा पहिचानको निम्ति निकै डटेर लाग्नु भएको देखिन्छ। जस्तै उहाँले सुम्निमा पारुहाङको प्रतिमा बनाउनु भयो होइन, अरू भाषाको लागि पनि लागि पर्नु भएको छ, संस्कृतिको लागि पनि लागि पर्नु भएको छ। जस्तै उहाँ हरेक साकेलामा पुग्नुहुन्छ, अनि सिलीको कुरा गर्नुहुन्छ, साकेला गीतको कुरा गर्नुहुन्छ, मुन्दुमको कुरा गर्नुहुन्छ। सबैभन्दा उपलब्धिमूलक र ठुलो कुरो त तपाईँको सुम्निमा र पारुहाङको निम्ति एउटा दुस्साहस गर्नुभएको छ। 30 करोड लगानी भन्नुभएको छ उहाँले होइन, 12 करोड उठ्यो अहिले, अब तपाईँको 18 करोड उठ्न बाँकी छ अझै। 18 करोड जम्मा गरेर अब त्यो एउटा दुस्साहस हो होइन, चन्दा मागेर 30 करोड यो असम्भव, प्राय असम्भव लाग्ने कुरो हो होइन। यो दुस्साहस गर्नुभएको छ। यो दुस्साहसलाई चाहिँ तपाईँ पनि एक किराँती छोरी भएको कारणले कसरी लिनुभएको छ, कसरी बुझ्नु भएको छ?
उहाँले पहिचानको लागि जुन दुस्साहस जुन कदम उठाउनु भएको छ भन्नुभयो सुम्निमा पारुहाङको लागि, त्यो चाहिँ हामीले पनि एकदम एप्रिसिएट गर्नुपर्छ र हामीले पनि समर्थन गरेकै छौँ होइन। जुन तपाईँले असम्भव भन्नुभयो, तर उहाँ चाहिँ कस्तो भने असम्भव
उहाँ होइन, उहाँको डायरीमा उहाँको शब्दकोशमा असम्भव भन्ने नै छैन।
छैन,
हरेक कुरो I can do, I can try मात्रै होइन, नो I can not छैन, I can do, I can होइन।
हजुर
उहाँले भन्नुहुन्छ उहाँको शब्दकोशमा असम्भव, सक्दिनँ भन्ने शब्दै छैन।
छैन, उहाँले गर्नुभएको छ। अब जस्तै अब 20 करोडको लगानीको कुरा गर्नुभयो होइन,
30 करोड।
30 करोड नेपाल विदेश होइन। अब उहाँ जस्तै त्यसको लागि युके जानुभयो, अहिले सहयोग गरी नै अब सबैले अब आफ्नो ठाउँबाट जो जो पनि पहिचान प्रेमीहरू हुनुहुन्छ सहयोग गरी नै राख्नु भएको छ र अब गर्दै हुनुहुन्छ। त्यसको लागि चाहिँ हामीले पनि एकदम धेरै मनबाट नै समर्थन गरेका छौँ। साथ दिनुपर्छ सबैले, आफ्नो पहिचानको लागि सचेत हुनुपर्छ, गर्नुपर्छ भन्ने हो, गर्नुपर्छ भन्ने मान्छेलाई साथ दिनुपर्छ भन्ने हो हाम्रो चाहिँ आशय।
तर उहाँले यसो गर्दाखेरि कतिपयले चाहिँ ए हर्के त जातिवादी रहेछ, ऊ राईहरूको मात्रै गर्यो ए त्यहाँ भन्नु हो नि, तपाईँ त धरान बस्नुहुन्छ होइन, नजिकबाट हेर्नु भएको छ।
हजुर हजुर
त्यहाँ त तपाईँको सुम्निमा पारुङ मात्रै होइन, त्यहाँ एउटा गुम्बा पनि बनाउनु उहाँले होइन, एउटा तपाईँको सूर्यनारायणको मन्दिर पनि बनाउनु भयो त्यहाँ होइन, बहुभाषिक पाठशाला।
हजुर। होइन, म आफै पनि पहिचान प्रेमी भएको हैसियतले चाहिँ के भन्छु भने आफ्नो भाषा संस्कृतिलाई समर्थन गर्नु चाहिँ जातिवादी हुनु होइन। उहाँले चाहिँ सबै अब उहाँले धार्मिक सद्भाव राख्नुहुन्छ। उहाँ अब उहाँको विरोधीहरूले त उहाँलाई त अब के भन्नुहुन्छ भने पास्टर पनि भन्नुहुन्छ नि त्यसो त।
हो हो
तर अब उहाँ त अब बौद्ध धर्ममा पनि जानुभएको छ, सनम लोसारमा जानुहुन्छ, सुम्निमा पारङ हाम्रो राई समुदायलाई मात्रै उहाँले समर्थन गर्नुभएको छैन नि त, सबैजना अब मिलेर गर्नुपर्छ, समान व्यवहार गर्नुहुन्छ
हो हो, सबैले समान व्यवहार गर्नुभएको छ, गर्नु पनि पर्यो।
नि त। उहाँ त अब एक नगरपिता हुनुहुन्छ, त्यो हैसियतले उहाँले त्यसरी कसैलाई कहाँ कसरी पाखा बनाउने भन्ने नै कुरा होइन। उहाँले आफ्नो समुदायप्रति अलिकति बढी जिम्मेवारी हुनु त्यो अलग कुरा हुनसक्छ, तर उहाँले त्यस्तो जातिवादी चाहिँ मलाई लाग्दैन है, किनभने सबैले समर्थन गर्नुहुन्छ, उहाँले सबै समुदायलाई रेस्पेक्ट गर्नुहुन्छ।
तपाईँ श्रम संस्कृति पार्क पुग्नु भएको छ?
धेरैचोटि पुगेको छु म त, मेरो
कस्तो छ त्यो तपाईँले देखेको, ठ्याक्क तपाईँको आँखाले हेरेको श्रम संस्कृति पार्क कस्तो छ? त्यहाँनिर तपाईँको थुप्रै पहिचान झल्किने चिजहरू थुप्रै छन्, तपाईँको आँखाले कस्तो देखेको छ त्यहाँनिर?
थुप्रै छन् त्यहाँ त। अब जस्तै पहिलो त्यहाँको मुख्य भनेको चाहिँ आराधरण हो होइन, त्यो चाहिँ जुन इतिहाससँग जोडिएको छ, धेरै अझै पनि निर्माणाधीन छ, बन्दैछ, धेरै राम्रो छ।
हजुर,
म त मेरो फ्यामिलीलाई आमाहरूलाई लिएर जान्छु। आमा पनि अब हाम्रो त उहाँको अब परिवारै उहाँलाई समर्थन गरेको छौँ।
ए
अनि त्यसपछि सुरुमा चाहिँ अब अहिले चाहिँ हामीहरू म यता भएकोले गएको छुइनँ। श्रम संस्कृति पार्कको सुरुवातमा जुन त्यहाँ पहिला पाखा बगर थियो त्यतिखेर चाहिँ हामी पनि गएको हो, पकुवा खोलाको अनि कोका।
हो, पहिला त भन्थ्यो नि त, ए बगरमा हर्केले यो के गरेको, न बिरुवा बाँचोस् न के हुन्छ, यो त्यत्तिकै खेर जानुलाई यो स्टन गरेको भन्ने भन्थ्यो नि त।
हजुर
अहिले त तपाईँको त्यहाँ त बगरमा रोपेको बिरुवाहरू कोही फुल्दै रहेछ, कोही फल्दै रहेछ है।
एकदम। अहिले चाहिँ धरानमा घुम्न कहाँ जाने भन्दाखेरि पनि प्रथम केन्द्र नै त्यो श्रम संस्कृति पार्क बनेको छ के।
है
तपाईँको इन्डियाबाट आउनुभयो, काठमाडौँबाट पनि अस्ति जानुभएको थियो, धेरै ठाउँबाट आउनुहुन्छ। त्यो त विरोध गर्नेले जे भने पनि उहाँले एकदम धेरै राम्रो गर्नुभएको छ।
श्रम संस्कृति पार्क घुम्नलाई होइन, राजस्व पनि त तपाईँको वर्षमै तपाईँको 50 60 60 65 लाख उठेछ नि त होइन पार्कबाटै।
हजुर त्यहाँ टिकट, हजुर टिकट शुल्क छ त्यहाँ 20 रुपियाँ हो टिकटबाट।
त्यहाँ तपाईँको जस्तै विभिन्न सांस्कृतिक झल्किने चिजहरू छन्।
हजुर
त्यहाँ चाहिँ एउटा ढाक्रेले बोकिरहेको ढाकर होइन, अनि बच्चा चेपिरहेको आमा, अनि वाबुक पनि छ त्यहाँनिर होइन, वाबु चिन्डोबाट पानी झरिरहेको छ होइन।
हजुर हजुर हजुर
त्यो एउटा हामीले मुन्दुमले चाहिँ त्यसलाई पवित्र मान्छ होइन।
हजुर
त्यहाँ गोर्खा चौतारी थुप्रै छ नि, रक गार्डन, एसडिएच गार्डन।
हजुर थुप्रै छ त्यहाँ। त्यही हजुर त्यो त्यसमध्ये चाहिँ धेरै के अरे पहिचान झल्काउने थुप्रै कुराहरू त्यहाँ निर्माण गरेको छ भन्नुभयो। त्यसमध्ये चाहिँ अब त्यो जुन ढाकर छ हाम्रो धनकुटाबाट पनि अब पहिला बाजे बोजूहरू आउनुहुन्थ्यो, हाम्रै आमा हजुर आउनुहुन्थ्यो।
त्यही साँगुरी गढी हुँदै आउँथ्यो अरे है।
त्यो इतिहाससँग जोडिएको छ त्यो ढाकरको। अब जुन उहाँले प्रतिमा बनाउनु भएको छ त्यो पनि हाम्रो इतिहाससँगै जोडिएको छ धेरै कुराहरू।
त्यही त तपाईँको धनकुटाबाट धरान नुन लिनु झर्दाखेरि साँगुरी गढी हुँदै झर्ने, अनि तपाईँको त्यही ढाकरबाट त्यही बाटो चाहिँ बाटो थियो अरे क्या पहिला।
हजुर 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 बाटो थियो त्यहाँबाट पुरानो बजारमा झर्ने होइन, अनि नुन लिनु केही सामानहरू फलफुल आफूसँग आफ्नो अब गाउँमा के उब्जिएको छ त्यो लिएर बेच्ने, बेचेर नुन लिएर जाने, त्यो अब पहिचानै छ कि। अब हामीले त भेटेनौँ, बाजे बोजू बुवा आमाहरू कुरा गर्नुहुन्छ कि सुन्तला बोकेर झर्ने त्यो।
ए धनकुटाबाट सुन्तला बोकेर झऱ्यो, धरानबाट नुन लिएर गयो।
हजुर हजुर त्यस्तो त्यो इतिहाससँग सम्बन्धित छ।
अब अहिले पछिल्लो समयमा नयाँ पुस्ताहरूले बिर्सिसके। अब ढाकर बोक्नु, डोको बोक्नु, ढिकी कुट्नु होइन, यी यस्ता चिजहरू बिर्से।
हजुर
अब त ढाकर बोक्ने भनेको त तपाईँको यो एउटा कहानी मात्रै छ होइन, किनभने हरेक ठाउँ नै गाडी पुगेको छ, गाडी नपुगेको ठाउँमा पनि खच्चर सर्चर पुगेको छ। अब पहिला जस्तो छैन, ढाकर बोक्ने चलन छैन।
हजुर
अब हामीलेसम्म अलिअलि भेटियो ढाकर बोक्ने जमाना, अब तपाईँहरूले पनि भेट्नु भएन होला, हाम्रो सन्तोषजीहरूले भेट्नुभयो होला बरु होइन। अब त्यस्ताको लागि चाहिँ त्यो एउटा म्युजियम सङ्ग्रहालय जस्तो पनि भयो होइन, यस्तो रहेछ हाम्रो पिता पुर्खाले यसो गरेको रहेछ भन्ने भयो होइन।
हो त्यो चाहिँ डेफिनेटली हो। अहिलेको पुस्ता हामीसम्मलाई चाहिँ याद छ, यहाँ हामीदेखि अगाडिको भाइ बहिनीहरूलाई चाहिँ थाहै छैन। त्यो चाहिँ एउटा तपाईँले भने जस्तै सङ्ग्रहालय जस्तै पनि हो, जस्तै हाम्रो इतिहास बुझाउनुको लागि के थियो हाम्रो पुर्खाहरू त्यो बुझाउनुको लागि एउटा ज्ञान जस्तै पनि हो कि त्यो श्रम संस्कृति पार्क चाहिँ।
पार्क चाहिँ हजुर, म त सन्तोषजीतिर आउनु चाहेँ।
हस् सर,
तपाईँ त श्रम संस्कृति पार्क पुग्नु भएको छैन होइन, पुग्ने रहर छ?
पुगेको छुइनँ सर। पुग्ने किन नआउनु सर?
हेर्नु भएको छ सामाजिक सञ्जालतिर हेर्नु भएको छ थुप्रै?
है, म नपुगे पनि मलाई त्यहाँको आन्ध्र बुढी थाहा छ सर, समस्त नै मलाई ज्ञान छ, सबै मैले भिडियोबाट युट्युबबाट सबै नै हेरिरहेको छु।
जस्तै अघि कुरा उठ्यो कि तपाईँको त्यहाँ पहिचानयुक्त झल्किने थुप्रै चिज राख्नु भएको छ उहाँले।
एकदम
त्यो संस्कृति पार्कमा त होइन, तपाईँको यता त बहुभाषिक पाठशाला होइन, बहुभाषिक पाठशाला त तपाईँको अहिले तपाईँको यी राईभित्र पनि विभिन्न भाषी राईहरू हुनुहुन्छ। उहाँ त अब हामीले नै भाषा बोल्न सकिँदैन, तपाईँ चाम्लिङको चाम्लिङ भाषा बोल्न सक्नुहुन्न होला, म पनि चाम्लिङको, म पनि चाम्लिङ भाषा बोल्न सक्दिनँ होइन। कतिपयले बोल्छन्, कतिपयले बोल्दैन। यी बोल्न नसक्नेहरूको लागि अब त्यहाँनिर प्रशिक्षण हुन्छ, भाषा शिक्षण हुन्छ। यो त राम्रो गर्नुभयो उहाँले होइन र?
यो चाहिँ एकदम एउटा अवसर हो सर। हामी किराँत राईहरूलाई मात्र नभएर गैर किराँती राईहरूलाई पनि एकदम अवसरको रूपमा छ। त्यहाँ विभिन्न संसारभरिको भाषाहरू त्यहाँ एउटा सिक्ने अवसर पनि हुनेछ जस्तो मलाई लाग्छ।
हो, अनि उहाँले आह्वान गरिसक्नु भएको छ विभिन्न जातीय सङ्घ संस्थाहरूले अब यो दरखास्त गर्दा अथवा तपाईँ निवेदन दिँदा हुन्छ भनेर भनिसक्नु भएको छ। अब तपाईँको त चाम्लिङले गर्ला, किराँत याखाले गर्ला, अथवा बान्ताले गर्ला, अथवा के केले विभिन्न भाषी राईहरूले गर्ला, भाषिक समुदाय राईहरूले गर्ला होइन। अनि त्यहाँनिर तपाईँको टिचर पठाइदिन्छ, पठाइदिनु पर्छ संस्थाले, तलबको व्यवस्था नगरपालिकाले गरिदिन्छ सबैलाई।
एकदम राम्रो भिजन हो सर उहाँको यो। त्यसैले गर्दाखेरि उहाँलाई कसरी चाहिँ मान्छेले जातिवादी भन्छन् त्यो चाहिँ मैले बुझ्न सकिनँ सर।
होइन, धेरैले भन्छ क्या तपाईँको वर्ल्डमा वान पिस हर्क साम्पाङ, हर्क साम्पाङ जस्तो नेता संसारमा कोही छैन भनेर मैले सामाजिक संस्थाले भनेको देखेँ। हो, यो तपाईँलाई लाग्छ?
एकदम सही हो सर। हजुरलाई मैले दृष्टान्त दिएँ नि त, जितेको 2 दिन 3 दिन पछाडिदेखि नन स्टप 3 वर्षसम्म नन स्टप काम गर्नु, 6 घन्टा सुतेर, लगभग 6 घन्टा चाहिँ आफ्नो प्राइभेट होला उहाँको होइन, तपाईँ 18 घन्टा चाहिँ तपाईँको सर्भेन्टको रूपमा पब्लिकको लागि खट्ने आदर्शमा विश्वमा कहाँ छ सर?
ए
को को छ त देखाउनुहोस् त लु। तपाईँको पहिले पहिले जति पनि क्रान्तिहरू भयो नि, तपाईँको युरोपतिर भयो, एसियातिर भयो नि, कम्युनिस्ट भन्दाहरूले उनीहरू पनि त्यति खटेको थिएन क्या सर। उनीहरू पनि मुखले भन्ने अराउने मात्र देख्यो क्या, तर उहाँ त आफै पब्लिकसँग भिजेर काम गर्ने मान्छे त उहाँ त।
होइन, तपाईँको अस्ति मैले यसको ज्वलन्त उदाहरण तपाईँको अस्ति कुलमान घिसिङ श्रमदानमा आउने चर्चा चल्यो, अनि भक्तपुरको निलबाराई मन्दिरमा हामी पनि भिडियो खिच्न गयौँ।
हजुर
अनि उहाँ जानुभयो, तपाईँको फुलमालाले स्वागत गर्नुभयो, खदा सदा लाउनुभयो, नमस्कार खाँदै जानुभयो होइन, एक दुईवटा चाहिँ कुरा भन्नुभयो, त्यो ठिक छ।
हजुर अँ
भरे श्रमदान भनेको तपाईँको उहाँले 4 साबेल जति उठाउनुभयो, अनि एउटा बोरा उता तान्नुभयो, अनि घरतिर हिँड्नुभयो।
त्यही त
तर हर्क साम्पाङ भनेको होइन 18 घन्टाभन्दा बढी सबैभन्दा ठुलो ढुङ्गा, सबैभन्दा ठुलो बोरा, सबैभन्दा धेरै खन्ने, सबैभन्दा धेरै बोक्ने चाहिँ हर्क साम्पाङ हुन्छ होइन, उहीँ हुन्छ
खटेर एकदम सही कुरा। अनि अन्तिममा खाने पनि उहीँ हुन्छ, फेरि खाँदा पनि उहाँ ग्रुपमा बसेर खानुहुन्न, फाल्टु एउटा टपरीमा बसेर बाहिर बाहिर लाएर चपक चपक त्यो तपाईँको नुन खोर्सानीसँग खानुहुन्छ क्या, त्यस्तो मान्छे क्या उहाँ भनेको। फेरि कटु र चप्पलमा क्या सर।
होइन। अरू भनेको नामको श्रमदान गर्नुहुन्छ, उहाँ रियालिटीको श्रमदान गर्नुहुन्छ।
एकदम एकदम त्यसको रूपान्तरण धरानमा देखिसकेको सर, सबलाई थाहा छ तपाईँको।
तर हुनुपर्ने नेता चाहिँ यस्तो होइन त, किनभने लिडर भनेको अगाडि बाटो देखाउँदै डोर्याउँदै हिँड्ने मान्छेले लिडर भनिन्छ। हावाको तालमा हचुवाको भरमा लिडर भनिँदैन।
हो सर,
लिडरले अरूलाई सोध्ने होइन, के गरौँ कसो गरौँ भनेर पनि होइन। लिडर स्वयं आफै त्यहाँनिर भिजन देखेर यो बाटो हिँडेपछि त्यो भिजनमा पुगिन्छ भनेर चाहिँ अरूले डोर्याउँदै तान्दै हिँड्नुपर्छ, अनि त्यसलाई भन्छ लिडर भन्नुहुन्छ कि हर्क साम्पाङले। यहाँ त सबै त तपाईँको के अरे होइन, रामे गोरे श्यामे हरि सबै लिडर लिडर होइन।
एकदम सही हो सर। कुर्सीमा बस्ने उहाँ चाहिँ अहिले हामी जुन कम्युनिस्ट कम्युनिस्ट भन्छौँ नि, वास्तविक कम्युनिस्ट अहिले देखेको मैले हर्कसम्म मात्रै देखेँ क्या सर। यसो तपाईँको पहिले देखेको इतिहास, युरोपको तपाईँ एसियाको इतिहास आजसम्म हेर्दाखेरि वास्तविक उहाँमा पनि त्यो एउटा कम्युनिस्टको चाहिँ ऊ छ क्या, छाप छ क्या। कम्युनिस्टको प्योर नेता चाहिँ उहाँ जस्तै हुनुपर्छ क्या। अहिलेको जुन एमाले भन्छु, माओवादी भन्छु नि, उहाँहरूको वास्तवमा उहाँहरूले त उहाँलाई फलो गर्नुपर्ने हो, उहाँहरू त खुसी भएर उहाँलाई साथ दिनुपर्ने जस्तो मलाई लाग्छ क्या।
होइन, माओवादीले त भन्नुभएको छ त, सत हामीले गर्नुपर्ने काम चाहिँ तपाईँले गर्नुभयो भनेर भन्नुभएको थियो त,
त्यो भनेर मात्र भएन, उहाँहरूले पनि उसलाई कपी गर्नु सक्नु पऱ्यो नि त।
गर्नु सक्नु भएन।
हालो प्रचण्डजीले त्यत्रो द्वन्द्व गर्नुभयो होइन, फुट प्रायः डिस्ट्रोय मात्र गर्नु काम भयो, पछि समाजलाई एउटा रूपान्तरण त गर्नुभयो होइन, तर उहाँले त्यसको उ चाहिँ के दिनुभयो त? पछिल्लो समय भौतिक समाचार के चाहिँ दिएर जानुभयो त जनतालाई? केही पनि गर्न सक्नु भयो नि त। हर्क साम्पाङले त भन्नुहुन्छ नि, म तपाईँलाई ढुङ्गा हान्नु सिकाउँदिनँ, ढुङ्गा बोक्नु सिकाउँछु, डिस्ट्रोय गर्नु सिकाउँदिनँ, कन्स्ट्रक्टिभ गर्नु सिकाउँछु होइन, मान्छेलाई मन परी भन्नु होइन, मान्छेलाई मिलाउनु सिकाउँछु, जुदाउनु होइन, जुदाउनु तपाईँको फुटाउनु होइन, मिलाउनु बनाएर लानु उहाँले सिकाउँछु भन्नुभएको छ नि त।
होइन, उहाँले भन्नुभयो त पार्टी जाति धर्म सबैभन्दा मान्छेलाई विभाजन गराउने चिज भनेको एउटा पार्टी, अर्को जाति, अर्को धर्म।
हजुर
यो पार्टी जाति धर्मको कुरा जहाँ चाहिँ आउँछ त्यहाँ मान्छे विभाजन हुन्छ होइन।
हो हो हो
यसले मिल्नै दिँदैन समाजलाई होइन, मिलिरहेको समाजलाई पनि अहिले यसले विभाजन फुटाउँछ।
हो
तपाईँहरू जब यहाँ मिलेर इन्टरभ्यू दिनुभएको छ, अहिले तपाईँको जाति सोध्यो भने, पार्टी सोध्यो भने, धर्म सोध्यो भने तपाईँहरू बिचमा हानाहान पर्न सक्छ।
हो पर्छ, हाम्रो यही पर्छ, अन the फिल्डै पर्छ। अब त्यसमा कुनै गुनासै छैन सर।
त्यसैले गर्दाखेरि उहाँको एउटा मलाई सबैभन्दा मनपर्ने पक्ष तपाईँलाई मैले बारम्बार भन्छु हर्क साम्पाङको होइन, एउटा उहाँको ठुलो एउटा उहाँसँग गट छ क्या, दम छ क्या, एउटा त्यो दम छ जुन चाहिँ उहाँले काममा पनि परिणत गर्नुहुन्छ क्या, हिम्मत छ क्या।
हिम्मत, आँट, साहस।
यदि उहाँले जति गफ गर्नुभयो नि त्यो मात्र दिएको भए नि हर्क साम्पाङ अहिले जिरो भएर धरानबाट टाप ठोकिसक्थ्यो साथीले। तर उहाँमा के देख्यो, जे जे बोल्नु भएको छ ठ्याक ठ्याक उहाँले त्यसलाई चाहिँ पुऱ्याउनु भएको छ क्या। अब प्रमुख एजेन्डा के थियो हेर्नु त, पानी। पानी पनि उहाँले कसरी ल्याउनु भयो हेर्नु न, त्यत्रो साला 42तिर किलोमिटर बाफारे हेर्नुहोस् त लु, न त जोक हो यो, अरूले सक्छ, अरूले त्यत्रो त्यत्रो हाम्रो यो एमाले कङ्ग्रेस माओवादीको केन्द्रीय सरकार हुँदाखेरि उहाँको त्यो सत्ता थियो नि त त्यतिखेर पहिलेको मेयरहरूको, खोइ उहाँले त्यत्रो राष्ट्रिय बजेट हालेर दुनियाँ गएर के गर्नु सक्नुभयो त उहाँले?
होइन, सुन्नु भएन, अहिले तपाईँको हर्कसँग मरिमेटेर तपाईँको पटकौँ पटक दसौँ पटक मन्त्रालय धाउनुभयो, कोशीको पानी धरान लाने भनेर दिनुहोस् हजुर, नमस्कार, बिन्ती छ, मेरो धरानको जनतालाई पानी खुवाउनु पर्यो, काकाकुल भयो, बिजोग भयो, लौ न हजुर गरिदिनु भनेर 10 पटकभन्दा बढी मन्त्रालय धाउनुभयो।
हजुर हजुर हजुर
तर अहिलेको बजेटमा राष्ट्रिय योजनामा पारेन होइन।
छैन छैन छैन
धरानको मेयर हर्क साम्पाङको मागलाई वास्ता गरेन, न माओवादीको सरकार हुँदा गर्यो, न त एमालेको सरकार हुँदा गर्यो, न काङ्ग्रेसको सरकार हुँदा गर्यो। बरु तपाईँको उहाँ चाहिँ तपाईँको सेउती कि लेउती खोलाको चाहिँ सुरुङ मार्गबाट ल्याउने भनेर उतातिर गर्यो।
अह
अब हर्क साम्पाङले मागेको कोशीको पानी दसौँ पटकभन्दा बढी धायो हर्क साम्पा, लो हजुर तपाईँकोबाट खुट्टा ढोक्छु होइन, के के गर्नुपर्छ, मेरो शिर काटेर तपाईँको पाउमा चढाउँछु, तर धरानको जनतालाई पानी खुवाइदिनुहोस् हजुर, यति चाहिँ योजना पारिदिनुहोस् भन्दा बिन्ती बिसाउँदा केन्द्र सरकारले सुनेन, राष्ट्रिय योजनामा पारिदिएन।
हजुर
बरु उहाँ लेउतीको पानी सुरुङ खनेर ल्याउने भनेर दोस्रो मेलाम्ची बनाउनलाई मेलाम्ची तपाईँको 30औँ वर्ष लाग्यो, दुहुनो गाई बनाउँदै खाँदै यी पार्टीका झोले चम्चे हुक्के चिलिमे मासु भातेहरूले के अरे दुहुनो लैनो भैँसी बनाउँदै खाँदै गरेको छैन आजसम्म मेलाम्चीकै पार्टीका झोले चम्चे हुक्के चिलिमे भ्रष्टाचारीहरूले होइन र, त्यस्तै बनाउनु खोजिरहेको छ नि अहिले त्यहाँनिर।
लाग्यो त्यसको परिणाम चाहिँ अब उहाँहरूले आउँदो चुनावमा उहाँले भोग्नुहुनेछ। यी सबै पार्टीहरूले जसो जसो चाहिँ तपाईँको सरकार थियो केन्द्रमा, उहाँहरूले केही नगरेको कारणले गर्दाखेरि आउने चुनावमा चाहिँ मलाई लाग्छ धरानमा चाहिँ सबै पार्टीहरू जिरै हुन्छ जस्तो मलाई लागेको छ। किन भन्दा उहाँ
होइन, तपाईँको हर्क साम्पाङले मागेको योजना दिँदा अनि उसको बाउको सम्पत्ति दिने होइन, अनि उसको बाउको अंश बेचेर दिनुपर्ने होइन, उसको तलब बाबत दिनुपर्ने होइन, होइन जनताले तिरेको करबाट जम्मा भएको राजस्वबाट केही बजेट पुग्छ भने दिने होइन भने तपाईँको यो त बहुवर्षीय योजनामा लगेर विदेशी तपाईँको अनुदान कहीँबाट लिएर, विदेशी सहयोग लिएर अथवा विदेशी ऋण ल्याएर दिने हो नि त होइन। त्यसको तपाईँको त्यसको दायित्व त फेरि त्यो धरानको जनताले बोक्छ, खानेपानीबाट चाहिँ असुल गर्नुपर्ने हुन्छ। त्यो योजना सफल भइसकेपछि दायित्व हर्क साम्पाङले बोक्छ, दायित्व धरानको जनताले बोक्थ्यो होला होइन।
एकदम सही कुरो हो।
योजना पार्नु किन नसकेको, किन नदिएको होला?
उहाँको पालामा त्यो भयो भनेदेखि उहाँले गरेको उहाँलाई क्रेडिट जान्छ भनेर उहाँले रोकथाम गर्नुभएको हो र उहाँले आफ्नो पालामा पनि फेरि गर्नु भएन, उहाँले आफ्नो पालामा पनि गर्नु भएन। हर्क साम्पाङलाई दिँदा पनि हर्क साम्पाङ हिरो अथवा राम्रो हुन्छ भनेर उहाँले त्यसलाई ब्लक गर्नुभएको हो। तर जे होस् धरानको जनताहरूमा एउटा चेतना चाहिँ उहाँले के छरिदिनु भयो भन्दाखेरि काम गऱ्यो भने हुन्छ भन्ने चाहिँ उहाँले प्रष्ट रूपमा प्रुभ गरिदिनु भएको छ। त्यति मात्र नभएर धरानलाई पुग्ने, तपाईँ केही वर्षलाई पुग्ने उहाँले आइडिया चाहिँ भिजन चाहिँ उहाँमा देखेर उहाँले पानी खुवाइ नै राख्नु भएको छ। मलाई लाग्छ उहाँले यी खोलाहरूलाई मात्र अहिले जहाँ जहाँबाट पानी ल्याउनु भएको छ यसलाई संरक्षण प्रबन्धन उहाँले राम्रोसँग गर्नुभयो भने मतलब विभिन्न ठाउँमा ट्याङ्कीहरू ठाउँ ठाउँमा बनाएर राखिदिनु भयो भने कोशीको पानी नआउन्जेलसम्म त्यो पानीले नै धरानलाई पुग्छ जस्तो मलाई लाग्छ।
होइन, उहाँले भन्नुभएको छ त म काम गर्दाखेरि 50 वर्ष पछाडिको लागि सोचेर गर्छु भन्नुभएको छ होइन। अहिलेको लागि त धरानमा दुःख सुख पानी पुगेको छ, तर अब 50 वर्ष पछाडि धरानमा जनसङ्ख्या बढ्छ, सहर ठुलो हुन्छ, अहिले भइरहेको पानीको स्रोत सुक्दै जान्छ, पानीले पुग्दैन, हाहाकार हुन्छ।
ओहो
त्यति बेला कोशीको पानी चाहिने हो, म 50 वर्ष पछाडि सोचेर काम गर्छु भन्नुभएको छ कि होइन।
उहाँको
अहिले त पुगिरहेको छ नि, दुःख सुख पुगेर खाइरहेको छ धरानको जनताले, तर अहिले भन्दा 50 वर्ष पछाडि चाहिँ धरानको जनसङ्ख्या कत्रो होला, सहर कत्रो होला होइन, घर कति थपिएला, अनि अहिलेको पानीले पुग्छ पुग्दैन नि।
तर
त्यति बेलाको चाहिएको जस्तै उहाँले बिरुवा रोप्नु भयो नि, अहिले 25 लाख बिरुवा रोप्नु भएको छ। अहिले त के छ र, बिरुवा रोप्नु भयो, त्यो हुर्केको पनि छैन, केही देखेको छैन, त्यसको परिणाम देख्दैन। तर अब बिरुवा रोपेको 50 वर्ष पछाडि त्यहाँ हेर्नुहोस् कस्तो घना जङ्गल हुन्छ होइन, कोही बिरुवा फलिरहेको, कोही फुलिरहेको, कोही यता आँप फलिरहेको, कोही उता केरा फुलिरहेको, कोही लिची फुलिरहेको, कोही के फुलिरहेको, जङ्गलै 25 लाख बिरुवा चाहिँ त्यहाँ फलफुलले झपक्क ढाक्दाखेरि कस्तो हुन्छ होला, कल्पना गर्नुभएको छ
एकदम सर त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि स्वर्ग जस्तो हुन्छ क्या सर। त्यहाँ जाने, डुल्ने, घुम्ने, खाने, इन्जोय गर्ने एकदम राम्रो इन्भाइरोमेन्ट हुन्छ जस्तो मलाई लाग्छ सर। जो
होइन। तपाईँको भिजन भनेको अरू नेतामा देखिएन, लुटी ल्यायो भुटी खायो। अहिलेको नेता एबिसी A to Z नेतामा त्यही देखिन्छ हर्क साम्पाङ बाहेक। सबैको योजना, सबैको चाहना भनेको लुटी ल्याउने, भुटी खाने, त्योभन्दा अरू केही देखिएको छ?
त्यो चाहिँ सर
दीर्घकालीन योजना। अनि तपाईँको जस्तै हर्क साम्पाङले 50 वर्ष पछाडि सोचेर म काम गर्छु भन्नुभएको छ नि, त्यस्तो 50 वर्ष पछि सोचेर काम गर्ने कोही नेता देख्नु भएको छ तपाईँले?
त्यस्तो पटक्कै देखेन। त्यस्तो देखेको भए त आजभन्दा 50 वर्ष अगाडि सोच्ने भएको त यो देश चाहिँ युरोप भइसक्थ्यो नि तपाईँको, यो देश त तपाईँको एसियाकै टपै भइसक्थ्यो नि त। त्यो उल्टै यहाँ त के भयो, नेपाल त झन् ब्याकमा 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 गएर प्रत्येक व्यक्ति तपाईँको लाख रुपियाँ ऋण पुगिसक्यो उल्टै हेर्ने हो भने। त्यसले गर्दाखेरि हर्क साम्पाङ जुन भिजन छ त्यस्तो भिजन भएको व्यक्ति हामीलाई चाहिन्छ,
होइन, हर्क साम्पाङले भन्नुभएको छ विदेशी ऋण ल्याएर विकास नगरौँ, बरु जे छ त्यसमा सन्तुष्टि गरौँ, बिस्तारै गरौँ बरु, होइन? विदेशी ऋण ल्यायो अनि तिर्ने कसले, होइन?
हामीले पनि तिर्ने हो।
कुनै दिन तपाईँको श्रीलङ्का झन्डै झन्डै चाइनाले लिइसकेको अवस्था छ नि, होइन?
हजुर हजुर।
ऋण तिर्न नसकेर भोलि यी चाहिनेको एमाले काङ्ग्रेस माओवादीका यी नेता कार्यकर्ताहरूले विदेशबाट ऋण ल्याउँछ अनि तिर्नु सक्दैन, 26-27 खर्ब चाहिने ऋण पुगिसक्यो, अब तिर्ने केले? भोलि नेपालै उसलाई बुझाउनुको विकल्प नहोला, होइन? यहाँ त भोलि नेपालै रहन्छ कि रहँदैन भन्ने चिन्ता पो भयो त,
त्यसैले यी कुराहरूबाट हामी बच्नको लागि चाहिँ हर्क साम्पाङले जुन जुन कार्य गर्नुभएको छ अभियानहरू, त्यस्तो काम चाहिँ गऱ्यो भने यो देशले आफ्नो ऋणहरू पनि बिस्तारै बिस्तारै चुक्ता गर्छ जस्तो मलाई लाग्छ। त्यसै उत्पादन गर्ने, आफ्नै देशमा चाहिँ इन्डस्ट्री फ्याक्ट्रीहरू खोल्ने।
होइन? ऋण चुक्ता गर्ला नेपालले, तपाईँलाई त्यो लाग्छ? होइन, तपाईँको मैले सुन्दाखेरि तपाईँको 4 अर्ब विदेशी ऋण छ भन्थ्यो, 5 खर्ब ऋण छ भन्थ्यो, अहिले तपाईँको 26-27 खर्ब ऋण पुगिसक्यो।
त्यसैले त सर मैले भनेको मतलब नेपालमै उत्पादन गर्नेतिर लाग्नु पर्यो, नेपालमा इन्डस्ट्री कल कारखाना खोल्नु पर्यो, नेपालमा रोजगारी दिनु पर्यो, नेपालमा सबैले कमसेकम सबै कमसेकम नेपालमा भएका नेपाल।
खै त तपाईँको होइन, यो उद्योग कल कारखाना खोल्नु दिएन क्या। जस्तै धरानमा हर्क साम्पाङले बेसार फ्याक्ट्री खोल्छु, होइन, साबुन फ्याक्ट्री खोल्छु भन्दाखेरि यहाँ के सङ्घीय सरकारले अड्काएन, होइन? सरकारले चलाउनु पर्दैन, यो त व्यक्तिले चलाउने कुरो हो भनेर तपाईँको विभिन्न उल्झनहरू ल्यायो, होइन?
त्यसैले सर उहाँ जस्तो मान्छेले अब पार्टी खोलेर देशमा निर्वाचन गरेर अब सरकारमा पुगेर गर्नु पर्यो नि त। उहाँ जस्तो मान्छेलाई सबै हामीले साथ दिनु पर्यो। त्यो भन्नु खोजेको मैले चाहिँ उहाँ जस्तो मान्छेलाई हामीले नगर प्रमुख मात्र सीमित नराखेर अब केन्द्रीय सरकारमै उहाँ जस्तोलाई बहुमत दिएर उहाँलाई जिताएर उहाँको नेतृत्वमा चाहिँ सबै नेपालीहरू हिँड्नु पर्यो। नेपालमा तपाईँ नेपालमा एटलिस्ट सबै नेपालीहरू जो जो काम गर्न सक्छन्, विशेष गरेर 18 वर्षदेखि तपाईँ 40 वर्षसम्मकोहरूलाई चाहिँ हामीले 12-13 घन्टा खटाउने वातावरण बनाउनु पर्यो। कि केही
होइन, तर वातावरण पऱ्यो। तर के भन्छन् भन्दाखेरि भन्नेले एमाले काङ्ग्रेस माओवादीको झोले चम्चे हुक्के चिल्मे मासु भाते पेट्रोलीहरूले हर्क साम्पाङलाई अगाडि बढ्न दिँदैन, अवरोध ल्याउँछ भन्छन्। सामाजिक संस्थाले त्यस्तो प्रश्न उठाउन थाले।
होइन, त्यो आउँदै गर्छ, तर जनताहरू पनि अब बुझ्दै गइसक्यो, वाक्क भइसक्यो नि त। हिजोसम्म अहिले हर्क साम्पाङमा जति लाग्नु भएको छ नि, हिजोसम्म कोही माओवादी थिए, कोही कङ्ग्रेस थिए, कोही एमाले थिए, कोही राप्रपा थिए, त्यही सर्कलको मान्छे त सबै हर्क साम्पाङ गएको हो नि। हर्क साम्पाङको को थियो र पहिले त एक्लै हिँड्ने कराउने हेरेर उहाँको काम देखेर सबै मान्छेहरू उहाँप्रति गएको हो नि त। अब पहिले तपाईँ एक उहाँप्रति लाग्ने एकजना थियो, त्यसपछि 10जना भयो, 100 भयो, हजार लाख हुँदै बिस्तारै बिस्तारै करोडमा पनि पुग्छ नि सर। त्यसले गर्दाखेरि उहाँको जुन काम छ त्यसलाई सबै
तर हर्क साम्पाङ पनि एउटा घमण्डी अनि अहमता बढी, अहङ्कार बढी भएको कारणले केही रुष्ट छ भन्छन् क्या। फेरि त्यसको जवाब अरू पनि भन्छन्, मान्छे भगवान्सँग त रिसाउँछ, एउटा मन्दिरमा जान्छ अनि उसले भाकल गर्छ, अनि पछि पुगेन भने थुक्क यो भगवान् पनि यस्तो हुन्छ, मैले यस्तो भाकल गरेको थिएँ, मैले यो मागेको थिएँ पुऱ्याएन, यो पनि भगवान् भनेर भगवान्लाई पनि थुक्ने मान्छेले हर्क साम्पाङ त मान्छे हो, सबैको चाहना पुरा गर्न सक्दैन। किन हरेक मान्छेको फरक फरक चाहना हुन्छ, फरक फरक सोचाइ हुन्छ। अब 100जना मान्छे छैन, 100वटै चाहना हुन्छ, 100वटै डिमान्ड हुन्छ, होइन? 100जनालाई चित्त बुझाउन सकिँदैन, त्यो कारणले त्यो भनिएको पनि भन्छन् क्या। तपाईँलाई के लाग्छ?
सर यस्तो छ क्या, भित्री र बाहिरी भन्नु तपाईँलाई मैले भने नि, बाहिर रूपमा भन्नु उहाँले त्यो भनेको होला होइन, तर भित्री पनि मन हुन्छ क्या एउटा, त्यहाँ चाहिँ सबैले रियलाइज गरेको छ हर्क साम्पाङ is the best भन्ने सबैलाई थाहा छ क्या सर। त्यो बाहिर भन्नु फाल्टै कुरो हो, तर हर्क साम्पाङ तपाईँको धेरै बोल्छ भन्नुहुन्छ नि, त्यति नबोले त हर्क साम्पाङ हर्क साम्पाङ नै होइन नि त। त्यो उहाँको बोलाइ छ नि, उहाँको बोलाइ।
होइन, फेरि यसो भन्छन्, हर्क साम्पाङ नबोल्ने हो भने अहिले तपाईँको यो पार्टीले उसलाई कहाँ पुऱ्याइ, बगाएर कहाँ पुऱ्याइसकेको हुन्थ्यो। ऊ बोलिरहन्छ, कडा छ, होइन, हरेक कुरो चाहिँ तपाईँको पारदर्शी छ, त्यो कारणले पनि अहिले हर्क साम्पाङ भएर रहेको हो। नभए त्यो हर्क साम्पाङ जस्तो गर्नु खोज्दा धेरै नेता थिए।
अब हजुरलाई मैले भने हर्क साम्पाङ एकजना होइन त त्यहाँ, अरू सबै उहाँको काउन्टर इन्काउन्टर दिने विरोधी जस्तो मानौँ न, एउटा प्रतिपक्ष हो नि त उहाँहरू। एक्लैले उहाँले बोलेर ठिक लाग्नु भएको छ, अब नबोले त ठिक हुन्थ्यो त। उहाँ नबोलेको भए तपाईँ हर्क साम्पाङ भनेर चिन्नुहुन्थ्यो? म चिन्थेँ। हर्क साम्पाङ आज बोलेर हर्क साम्पाङ हुनुभएको हो के, त्यो कुरा हामी सबैले बुझ्नुपर्छ। फेरि हर्क साम्पाङले बोल्दाखेरि के उहाँको घर बनाउँछु म, मेरो घर बनाउँछु, मेरो छोराछोरीलाई म पढाउँछु भनेर बोल्नुहुन्छ र उहाँले प्रत्येक उहाँको बोलीमा चाहिँ समाज र देशको गन्ध आउँछ नि त, समाज र राष्ट्रलाई बनाउने उहाँको कुरा आउँछ नि त।
त्यसले गर्दा उहाँले बोलेको एकदम ठिक बोल्नु भएको छ। म त भन्छु अलिक बढी बोल्नु पर्यो, अझै कम बोल्दै हुनुहुन्छ, बोल्नु पर्यो ताकि समस्त पूर्व पश्चिमदेखि पूर्वसम्म सबै नेपाली जति छ, पूर्व पश्चिम उत्तर दक्षिण जति नेपालीहरू छ सबैको कानमा चाहिँ गुन्जिरहनु क्या उहाँले भनेको कुराहरू पुग्नुपर्छ।
सुन्नुहोस्,
अझ ठाउँ ठाउँमा उहाँले अझै धेरै बोल्नुपर्छ, ठाउँ ठाउँमा गएर चिच्याइ चिच्याइ सबैलाई बुझाउनु पनि पर्छ। उहाँले नबोलेको भए आज कसले बुझ्थ्यो? उहाँको कुराहरू सबै युट्युबमा मान्छेले हेरेर त हर्क साम्पाङ भनेर उहाँको पछि लागिरहेछ नि त, यस्तो रहेछ उस्तो रहेछ। उहाँ नबोलेको भए त कसले हेर्थ्यो? पाँचजनाले पनि हेर्दैन थियो उहाँलाई। त्यसैले मलाई लाग्छ उहाँले बोल्नु एकदम राम्रो गर्नुभएको छ, अझै बढी बोल्नु पर्यो, अझै रेडियो एफएमदेखि लिएर टिभी सिभी सबैमा आउनु पर्यो, नेपाल अधिराज्यभरि आउनु पर्यो, प्रत्येक दिन आउनु पर्यो। त्यसो भयो भने चाहिँ बिस्तारै बिस्तारै मलाई लाग्छ हर्क साम्पाङजीको छाप सबैमा परेर सबै हर्कबादमा लागेपछि यो देशलाई चाहिँ एउटा रूपान्तरण गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
लाग्छ। म अन्तिममा छु सजनाजी, अब अहिले धेरै चर्चा गरियो, हर्क साम्पाङ यस्तो, हर्क साम्पाङ उस्तो होइन भन्नेले त हर्के ढुङ्गे मेयर, हर्के हल्दार, हर्के जङ्गली मेयर, यो धेरै बोल्छ, कसैको कुरा सुन्दैन, घमण्डी छ भनेर पनि भन्छन् धेरैले होइन। फेरि भन्यो हामीले अब 100जना मान्छे, तपाईँहरू दुईजना हुनुहुन्छ, तपाईँहरू दुईजनाकै मन मिल्दैन, तपाईँको डिमान्ड अर्कै हुन्छ, उहाँको डिमान्ड अर्कै हुन्छ होइन। अब मैले तपाईँको दुवैजनाको डिमान्ड पुरा गर्न नसकुला भने जस्तै होइन, त्यहाँ यहाँ त तपाईँको यो हरेक थरी मान्छेको हरेक प्रकारको चाहना हुन्छ, सबैलाई डिमान्ड एकैचोटि पुरा गर्न सकिँदैन, क्रमशः बिस्तारै बिस्तारै गर्दै जाने हो। अघि नै भनियो तपाईँको मान्छे भगवान्सँग त रिसाउँछ होइन, अब भगवान्ले त सबैको चाहना पुरा गर्न सक्दैन भने मान्छेले त सबैको चाहना पुरा गर्ने कुरो हुँदैन, सम्भव नै हुँदैन भन्ने जस्तो कुरा थुप्रै कुरा गरियो उहाँसँग। तपाईँ चाहिँ यो विषयमा के भन्नुहुन्छ त?
होइन, उहाँलाई चाहिँ कसैले घमण्डी, कसैले जातिवादी भन्नुहुन्छ, तर उहाँ चाहिँ मलाई चाहिँ के लाग्छ भने उहाँ चाहिँ आफ्नो कामप्रति चाहिँ हजुर मानवतावादी, उहाँ आफ्नो कामप्रति चाहिँ एकदम गम्भीर हुनुहुन्छ।
मानवतावादी
तर अब त्यही भएर उहाँहरूलाई अब उहाँको विरोधीहरूले त्यो भन्नु स्वाभाविक हो। त्यही हो, म चाहिँ अब त्यही भन्छु। अब समग्रमा उहाँ चाहिँ उहाँको पथमा हिँड्नु पर्यो हामीहरूले पनि, हामी जस्तो युवाहरूले, खास गरेर युवाहरूले साथ दिनुपर्छ। अनि उहाँ विकास प्रेमी हुनुहुन्छ, उहाँ त्यस्तो घमण्डी त्यस्तो त लाग्दैन मलाई चाहिँ, त्यस्तो घमण्ड आफ्नो कामप्रति चाहिँ जागरुक हुनुहुन्छ।
होइन, कति त तपाईँको होइन भेट्दाखेरि नमस्कार फर्काएन अरे, नमस्कार खाएन अरे पनि भन्छन् क्या,
होइन, त्यो उहाँको अब उहाँमा धेरै जिम्मेवारी हुन्छ नि त।
आफ्नो स्वभाव
अब हामी एउटा सामान्य मान्छेले भने 10वटा कुराको टेन्सन हुन्छ, उहाँमा त अब के अरे अब उहाँ कार्यालय सम्हालेर बस्नुपर्ने मान्छे आफै फिल्डमा खट्नु भएको छ होइन। त्यतिखेर कति अब भिड हुन्छ तपाईँको श्रमदानमा त, अब यसरी कति अब एकले अर्कालाई त्यहाँ अब जस्तै हामी साकेलामा आयौँ
होइन। आज यो साकेलामा भएको जति नै त्यहाँको श्रमदानमा मान्छे हुन्छन् क्या, आज जति साकेला हुन्छ त्योभन्दा बढी श्रमदाता हुन्छ त्यहाँनिर।
हुन्छ, कहिले बोलिन्न नि त त्यो। हजुर, श्रमदाता हुन्छ, अनि कहिले नसुनेको हुनसक्छ नि त त्यस्तो, अब त्यो भिडमा माहौलमा।
नसुने भन्दा पनि जस्तै एउटा व्यावहारिक कुरामा जाउँ न, आज यो साकेला जानमा यो साकेलामा तपाईँको सुन्नु एउटा सपोज यहाँ 1000जना मान्छे छ अरे, सपोज एकछिनको लागि अझै बढी होला तर मानिलिनु एकछिनको लागि 1000जना छ अरे।
र उहाँले पनि भन्नु,
अब 1000जनाले पालै पालै नमस्कार गर्दै आयो भने होइन कति टाइम जान्छ होला, कति टाइम जान्छ 1000जनाले नमस्कार नमस्कार भन्दै गयो भने।
हजुर, उहाँको त कामै रोकिन्छ नि त, कामै रोकि। अनि उहाँले त भन्नुहुन्छ नि त, मलाई सम्मान गर्नु पर्दैन, नमस्कार गर्नु पर्दैन, मलाई सघाउनुहोस्, देश र समाज बनाउनुको लागि मलाई सघाउनुहोस्, मलाई सम्मान गर्नु पर्दैन भन्नुहुन्छ कि। त्यो उहाँको व्यस्तता भन्छ म चाहिँ, उहाँको अहङ्कार घमण्ड भन्दा पनि।
त्यो हुन्छ। आज आफ्नो विचार राखिदिनु भयो होइन। आज यो विशेष गरी साकेलामा आएर हामी यसरी कुराकानी गरिरहेका छौँ। फेरि पनि यो साकेलाको सम्पूर्ण सबैलाई शुभकामना होइन, पाराङ सुम्निमाले सबैको कल्याण गरून्।
हजुर,
यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि हाम्रो तर्फबाट आफ्नो कुरा राख्ने, आफ्नो विचार प्रकट गर्ने मौका दिनुभयो सिलिचुङ टिभीलाई पनि धन्यवाद। अहिले भन्नुहोस्।
अन्तमा बहिनीसँग मैले सहकार्य गर्नु पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ। अनि म अन्तमा यही भन्छु कि त हर्क साम्पाङ भनेको व्यक्ति होइन, एउटा उहाँ चाहिँ तपाईँको एउटा काम हो, एउटा इमान्दारिता हो, मेहनत हो, लगनशीलता हो। र हर्कवादको नेपालमा कुनै विकल्प छैन, जोसुकै आए पनि। म भन्छु सबै पार्टीहरूलाई मेरो अनुरोध पनि छ, तपाईँहरू पनि यदि सक्नुहुन्छ गर्नुहुन्छ भने हर्क साम्पाङभन्दा बढी काम गर्नुहोस्, तपाईँ एमालेको लेभल धेरै माथि पुग्छ, कङ्ग्रेसको पनि धेरै माथि पुग्छ, माओवादीको पनि धेरै माथि पुग्छ।
होइन, अब तपाईँको पार्टीले विकास सुन्नु न, पार्टीले विकास गर्ने हो भने आजसम्म गरिहाल्थ्यो नि।
हर्क साम्पाङभन्दा बढी काम गरेर देखाउनु पर्यो। होइन, अझै पनि हर्क साम्पाङलाई इन्काउन्टर दिनुहुन्छ भने, हर्क साम्पाङको तपाईँ प्रतिपक्षमा बस्नुहुन्छ भने उहाँभन्दा तपाईँ पार्टीमा रहेका दलहरूले बढी काम गरेर देखाउनुहोस्। तपाईँहरूको समस्त नेपालीहरू सबै झोले बन्छन्, तपाईँको पछि लाग्छन्।
हस् हस् हस्, thank you ल।
हस्, यति भन्दै धन्यवाद दिन चाहन्छु। हस् हस्।